गुड मर्निङ फ्रेन्ड्स, हेर्नु म यही टोपी लाएर यत्तिकै सुत्छु। आहा, यस्तो गरेर सुत्छु क्या म। अनि यस्तो गरेर सुतेपछि लाइट पनि पर्दैन, कान पनि छोपिन्छ, टाउको पनि छोपिन्छ, अनि चिसो पनि हुँदैन क्या होइन। नत्र त टाउकोमा चिसो पस्छ, अनि टाउकोमा चिसो पसेपछि डेन्जर दुख्छ क्या, टाउको दुख्छ, इरिटेट हुन्छ होइन। मेरो बिहानी चाहिँ भइसक्यो, अब पर्दा खोल्नुपर्छ। राति चाहिँ पानी परेको थियो, रमाइलो भयो। अहिले चाहिँ चिसो पलाइसकेको छ, त्यही भएर मैले टोपी चाहिँ छोडेकै छैन। अनि त्यसपछि म चाहिँ पानी मात्र पिएर बसिरहेको छु कि। अहिले चाहिँ 10 बज्यो, मैले चाहिँ कफी सफी केही पनि पिएको छैन, तातो पानी सुरुप सुरुप पार्यो बस्यो, सुरुप सुरुप पार्यो बस्यो होइन। टोपी लाइन भने मेरो टाउको दुख्छ, नत्र हिटर चाहिँ अन छ, त्यही भएर मैले चाहिँ टी सर्ट मात्र लाएर बसेको छु। बाजे बज्यूलाई चिया नास्ता सबै भइसक्यो, अब मर्निङ टीको तयारी गर्नुपर्छ है। मैले चाहिँ फ्रुट काटिसकेँ, अब चाहिँ योगर्ट हाल्न लाग्यो। योगर्ट र फ्रुटको मिक्सचर चाहिँ रेडी भइसक्यो। Look at this. मैले चाहिँ आफ्नो लागि पनि बनाएको छु। म चाहिँ फ्रुट एन्ड योगर्टको बल खाँदैछु, बाजे बज्यूहरूले खाइसके। 10:30 भयो। यसै मिठो हुँदो रहेछ। मिठो। अहिले चाहिँ बिहानको 11:30 बज्यो। मैले बल्ल बल्ल मेरो टोपी निकालेँ होइन, टाउको दुखिरहेको थियो त्यही भएर टोपी लगाइरहेको थिएँ। अनि स्वेटर लगाएँ, हेर्नु मेरो ग्रिन कलरको स्वेटर। यो चाहिँ मलाई सिस्ती दिदीले नेपालमा हुँदाखेरि किनिदिनु भएको। आज चाहिँ पानीको कमी चाहिँ भएको छैन, पानी चाहिँ धुमधामले पिइरहेको छु, त्यही भएर मेरो तातो पानी पिएर मेरो ओठ चाहिँ ड्राई भएको छ। बाजे बज्यैलाई बिहानको चिया नास्ता पनि भइसक्यो, मर्निङ टी पनि भइसक्यो। म अब लन्चको तयारी गर्नुपर्छ। म चाहिँ ठिकै छु। आजको बाहिरको मौसम चाहिँ चिसो छ, अनि त्यसपछि पानी पर्ला जस्तो छ। अनि अर्को कुरा, म जहिले भन्छु नि भगवान् हुनुहुन्छ भगवान् हुनुहुन्छ भनेर, मैले काम पाएको थिएन, कति दिनसम्म काम पाएको थिएन, लगातार मेरो 3 दिन छुट्टी थियो, तै पनि मैले हिजो काम पाएँ नि त। त्यति मात्र होइन, आज पनि म अलिकति लेटसम्मै बस्छु यहाँ। मनबाट पुकार्नु भयो भने भगवान् हुनुहुन्छ कि। अब चाहिँ म लन्चको तयारी गर्छु। बाजे बज्यैको लन्च रेडी भइसक्यो। मेरो लन्च। जिन्दगीमा तातो पानीको चाहिँ कमी भएको छैन कि, जाडो छ मौसम, त्यही भएर तातो पानी सुरुप्प सुरुप्प पारेर बसिरहेको छु होइन। मैले हजुरहरूलाई अघि नै भनिसकेको थिएँ कि म आज अलिकति लङ टाइमसम्म बस्छु, बाजे बज्यूहरूलाई खानासाना खुवाएर जानुपर्छ होला। त्यही भएर मैले चाहिँ खासमा केही पनि लिएको थिएन, घर गएर 3 बजे खाना खान्छु भन्ने हिसाबले आएको थिएँ। अनि त्यसपछि बाजे बज्यैको लागि जे खाना बनाएको थियो मैले पनि त्यही खाएको, अलिकति थोरै पोर्सनमा होइन। खाना कति पनि हेभी थिएन, एकदम लाइट थियो। वेदर चाहिँ विन्डी विन्डी छ। म चाहिँ पानी पिएको पिएँ, टोइलेट गएको गएँ, पानी पिएपछि त्यही त हो नि, मलाई फेरि कति छिटो पिसाब लाग्छ नि। अलमोस्ट सबै कामहरू भइसक्यो, अब चाहिँ अलिकति नोट्सहरू गर्नु छ, नत्र यत्तिकै बस्ने चिल्याक्समा होइन। म तपाईँहरूलाई बाहिरको वातावरण चाहिँ देखाउँछु ल। हावाले हेर्नु हल्लाइरहेछ पत्ताहरू। अघि बिहान सफा गरेको यो पत्ताहरू फेरि आहा। हावाहुरीले सबै फिजुवाहरू झरेछ। हावा कराएको हेर्नु न। वेदर चाहिँ यस्तो छ, हावाहुरी लागिरहेछ, पत्ता हेर्नु कति धेरै झरेको छ। सायद यही मौसमले गर्दा नि होला होइन, एकदम धेरै पानी पिउन मन लागेको, एकदम तातो तातो भएर बस्न मन लागेको। यहाँ त हेर्नु डेन्जर हावा लागिरहेछ कि, हावा लाएर खै पनि म बोलेको सुन्ने कि सुन्ने होइन होइन, तर डेन्जर हावा लाग्यो कि। अब चाहिँ यसो भित्र गएर, अब चाहिँ भित्र गएर पानी फेरि पनि पिउनुपर्छ भने मैले आफूले आफूलाई एकदम हाइड्रेट गरेर राख्नुपर्छ। आज चाहिँ मेरो लङ सिफ्ट हुन जाने भएर मैले चाहिँ आफ्नो एनर्जी पनि सेभ गर्नुपर्छ, धेरै धेरै पानी पिउनुपर्छ, जुन म गरिरहेको छु। I'm doing pretty well. अनि मलाई यो कलर कस्तो राम्रो सुहाएको हो, कसैले भनोस् नभनोस् म आफै भनिदिन्छु। मलाई चाहिँ सुरुमा चाहिँ काममा आउन मन लाग्दैन होइन, काममा आएपछि चाहिँ मलाई एकदम अकुपाइड रहन मनपर्छ के, किनभने खाली दिमाग शैतानका घर भन्छ। अनि के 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 सोचिन्छ, ओभर थिङ्क गरिन्छ, अनि त्यसपछि अल्छी हुन्छ ज्यान, केही गर्न मन लाग्दैन होइन। बरु काम गरेपछि बिजी भएपछि टाइम पनि पास हुन्छ होइन, अनि सबै काम पनि भ्याइन्छ होइन, छिट्टो समय जान्छ क्या। आज म ध्वस्तै बोर भएको छु, पानी पिउँदै बसिरहेको छु, पानी पिउँदै बसिरहेको छु। त्यही माथि मौसम यस्तो छ, निन्द्रा लाग्छ होइन। काममा आएर काम गर्न पाए रमाइलो, नत्र काममा आएर बस्नु पऱ्यो भने झ्याउ हो क्या, कि बोल्ने साथी हुनु पऱ्यो होइन, कि गर्नलाई केही हुनु पऱ्यो। अकुपाइड हुने ठाउँै छैन, बिजी हुने ठाउँै छैन। बाजे बजै आफै बस्छ, बोल्दैन, उनीहरूसँग कन्भर्सेसन गर्न पाए नि अर्कै हुन्थ्यो। तर ठाउँ हेरी हेरी हुन्छ है, कुनै ठाउँमा बाजे बजै बोलेरै दिक्क पार्छ। आज चाहिँ मैले टप पनि नलाएर रहेछु होइन। यस्तो मौसममा चाहिँ घरमै होइन बिस्तारामा बसेर उत्तानो परेर मुभी हेर्नु पाए कति रमाइलो के। पानी धेरै पिएर यहाँ पेट पनि ढाड्यो। अहिले चाहिँ 1 बज्यो, अझै 4-5 घन्टा बाँकी छ क्या। हेर्नु यो लेमन फक्रिएको, अलि टाइममा यो लेमन पनि खाने युक्त हुन्छ, स्वादिष्ट अमिलो। अनि त्यसपछि मलाई किन्नु पर्दैन, यहीँबाट एउटा एउटा लिएर जान्छु घर। 2 बजे होइन, टाइमै पास भएन, टाइमै पास भएन। म डेन्जर झुलेँ क्या, म डेन्जर झुलेँ। अनि त्यसपछि मैले आफूले आफूलाई कफी बनाएको छु, कालो कफी। त्यही पिउँदै थिएँ, पिउँदा पनि कफी पिउँदा पनि केही भएन। त्यही भएर यसो बाहिर आएर शीतलो अलिकति चिसो परेपछि चाहिँ निन्द्रा भाग्छ कि भनेर। झन् आज लङ सिफ्ट थियो, लङ सिफ्टमा झन् यस्तो हुन्छ। खासमा मेरो लङ सिफ्ट थियो भनेर मलाई चाहिँ बिहान मात्र थाहा भएको हो, कुनै म यो लङ सिफ्ट गर्ने भन्ने मेरो कुनै प्लान थिएन। हावा चाहिँ मस्त लागिरहेको छ हेर्नु। बाजे बजैको डिनर। आज चाहिँ काममा एकदम व्यस्त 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 भइयो। काममै बाजा बजैसँग नै खाना खाइयो बिहानको चाहिँ। अहिलेलाई चाहिँ मैले चाहिँ त्यो अस्ति दिदीको घरबाट ल्याएको भैँसीको मासु बनाएको छु। अलिकति भात छ अनि किम्ची छ, अरू केही पनि छैन मसँग। यति नै हो आज मेरो खाना। अरू बेला मैले राति भात नखाएको थियो, तर आज चाहिँ केही पनि थिएन होइन, ताकत पनि चाहिएछ भन्ने जस्तो भएर मैले चाहिँ भात खान लागेको। खासमा चाहिँ म छन्त्याल हो, छन्त्यालहरूले भैँसीको मासु खाँदैन, हाम्रो घरमा चाहिँ कुल रिसाउँछ भन्छ। म चाहिँ अब अर्काको घर जाने जात, छोरी चेली केही हुँदैन भनेर खाँदैछु है, मलाई माफ गरिदिनुहोस्। तर मैले नेपालमा नि यसरी भैँसीको मासु चाहिँ खाएको थिएन, सुकुते चाहिँ खाथेँ, भैँसीको मोमो चाहिँ खान्थेँ पहिला, आजकल त मैले खाँदैन होइन। न्युजिल्यान्ड आएर चाहिँ फर्स्ट टाइम ट्राई गर्न लागेको। यहाँ पनि खासै भैँसीको मासु चाहिँ पाउँदैन, हन्टिङ गरेर वाइल्ड बफेलो होला सायद होइन। वाइल्ड बफेलो त खान मिल्छ होला कि, घरमा पालेको भैँसी मात्र खान नमिल्ने होला है, मलाई त्यस्तो लाग्छ कि। यो चाहिँ हाम्रो सीता दिदीहरूले चाख्नलाई दिनुभएको थियो। अब मैले बेकरीमा काम गर्ने क्रममा गाईको मासु त खाइसकेँ भनेपछि होइन, कामको लागि भैँसीको मासु खाँदाखेरि केही हुँदैन भन्ने मलाई विश्वास छ, भगवान् हुनुहुन्छ। आजसम्म भगवान्को एकदम धेरै कृपा भएको थियो। अब कुलदेउता रिसाएर कता काम पनि नपाइने हो भन्ने डर भयो। ओ my God, यस्तो कुरामा मजाक गर्नुहुन्न।
थु, मजाक गरेको मैले, मजाक गरेको है। ल, मैले अब सुरु गर्छु। नेपालको भैँसीको मासु जस्तो चाहिँ छैन, कस्तो अर्कै होइन, बटरी फ्लेभर छ, मिठै छ। मासु धेरै देखिए पनि हड्डी है। मिठै रहेछ। पिरो भयो खोर्सानी खाया। भात धेरै देखिएको थियो नि, हेर्नु यहाँ मासु पनि हेर्नु धेरै देखिएको थियो नि, हड्डी हड्डी, अरू सब ग्रेभी थियो। हेर्दा हेर्दा स्मृति भैँसीको मासु पनि खानु भइसक्यो। यो चाहिँ वाइल्ड बफेलो भएर मिठो भयो होला। पहिला एकचोटि मैले नेपालमा नचाहेको होइन, चाहेको, चाख्दाखेरि मलाई कस्तो चाम्रो लाग्थ्यो। यो चाहिँ छैन, अर्कै छ, मिठो मिठो क्रिमी होइन, कस्तो बटरी फ्लेभर छ क्या। किम्ची पनि भ्याइयो। खाना चाहिँ 3 मिनटमा भ्याइयो। खासमा किम्चीले अरू चिजलाई फ्लेभर दिन्छ कि, आफैमा किम्ची मात्र खाँदा त अमिलो। मलाई एकदम टेन्सन भएको थियो कि मैले भैँसीको मासु खान्छु कि खाँदिनँ, के गर्ने होला, अब मिठो भएन भने के बनाउने होला भनेर, तर मैले खाएँ, म एकदम खुसी छु होइन। मेरो तर्फबाट चाहिँ यो भैँसीको मासु यस 6.5 आउट अफ 10 है। भैँसीको मासु भन्ने बित्तिकै मनमा चाहिँ नखाने भएर अलिकति सङ्कोच हुन्छ नि, खाने हो र खाने हो र खाने हो र भने जस्तो भएको थियो। तर खाइयो, मजा पनि आयो। तर लकी हो नि, मैले यो वाइल्ड बफेलोको मासु 10 वर्षमा खाएको के बल्ल। आजकल त अलिअलि पाउन पनि थालेछ होइन, तर यो नर्मल होइन यहाँ भैँसी पाउनु चाहिँ। ओके, यति भन्दै म मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। म तपाईँहरूलाई भोलि भेट्छु। म एकदम थाकेको पनि छु, अनुहारै कस्तो थकित देखियो नि होइन। भोलि भेट्छु ल,